जय मसीह। परमेश्वरलाई यो समय र यो मौकाको लागि धन्यवाद होस्, जसले तपाईँको बिचमा परमेश्वरको वचन ल्याउने मौका दिनुभएको छ। आजको दिनमा एउटा घटना एकदमै सामान्य भएर गइराखेको छ। मानिसहरू जसले कुनै समय येशूलाई चर्चमा आराधना गर्थे अनि प्रभुको रूपमा स्वीकार गरेका थिए, त्यस्ता व्यक्तिहरू आज चर्चबाट हराएर संसारतर्फ फर्किराखेका छन्। येशूलाई अस्वीकार गर्ने र इन्कार गर्ने घटनाक्रमहरू मण्डलीभित्र बढिरहेको कुरा हामी पाउँदछौँ। हामी बाइबलमा पनि देख्दछौँ, खजुरको आइतबार येशू ख्रीष्टको जय जयकार गर्ने व्यक्तिहरूले येशू ख्रीष्टलाई क्रुसमा टाङ्नुपर्छ भन्ने आवाज उठाउने घटनाहरू हामी बाइबलमा पाउँदछौँ। येशूलाई इन्कार गर्ने घटनाहरू आजको दिनमा पनि त्यति नै व्याप्त छ, जुन समय येशू ख्रीष्टको समयमा पनि थियो। आज यही विषयलाई हामी परमेश्वरको वचनबाट हेर्न गइराखेका छौँ। आज तपाईँको बिचमा हामी मत्ती 26 अध्यायको 31 देखि लिएर हामी 75 पदसम्म हामी हेर्नेछौँ। आजको विषय चाहिँ छ येशूलाई इन्कार गर्ने चेला। तपाईँको बिचमा म परमेश्वरको वचन मत्ती 26 अध्यायको 74 अनि 75 पदलाई यस प्रकारले पढ्न चाहन्छु। त पत्रुसले आफूलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दिनँ, अनि तुरुन्तै भाले बास्यो। त पत्रुसलाई येशूले भन्नुभएको कुरा याद आयो, भाले बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। तब तिनी बाहिर गएर धुरु धुरु रोए। हामी देख्दछौँ कि पत्रुसले चाहिँ येशू ख्रीष्टलाई औधी माया गर्थ्यो अनि येशूको लागि आफ्नो ज्यान पनि दिन्छु भन्ने बाजी या उसले आफ्नो प्रतिबद्धता देखाएको कुरा हामी बाइबलमा पाउँदछौँ। तर येशू प्रभु जसले सबैको हृदय जान्नुहुन्थ्यो, उहाँले भन्नुभएको छ कि भाले बास्न अघि नै, तीनचोटि बास्न अघि नै तिमीले मलाई इन्कार गर्नेछौ। अनि महायाजकको आँगनमा अन्तिमचोटि जब येशू ख्रीष्टलाई तिमी चिन्छौ भनेर कसैले त्यो भिडबाट सोधेको छ, अनि पत्रुसले भन्दछ, म शपथ खाएर भन्छु, म येशूलाई चिन्दिनँ, अनि भाले बासेको छ। हामी देख्दछौँ पत्रुस चाहिँ बाहिर गएर धुरु धुरु पश्चातापको आँसुको साथमा रोएको छ। पत्रुसले चाहेको भए ऊ त्यो भिडमा उभिएर येशूलाई हमेसाको लागि इन्कार गर्न र अस्वीकार गर्न सक्थ्यो। भाले बाँच्नु कुनै पनि नौलो कुरो होइन, यो सामान्य घटना हो। र जब उसले भाले बाजेको आवाज सुन्यो, उसको हृदयमा, उसको मन मस्तिष्कमा येशू ख्रीष्टको आवाज गुन्जिएको छ। अनि त्यो आवाजले चाहिँ उसलाई पश्चातापतर्फ डोर्याएको कुरा हामी पाउँदछौँ। पत्रुसले येशू ख्रीष्टलाई सधैँभरि इन्कार गरिराख्न सक्नु भएन, तर भालेको आवाजले उसलाई झस्काएको छ अनि उसलाई पश्चातापतर्फ हामी डोर्याएको कुरा हामी पाउँदछौँ। प्रियहरू, हाम्रो जीवनमा जब हामी पापमा फस्छौँ, हाम्रो अन्तस्करणहरू, हाम्रो हृदयको आवाजहरू मर्न थाल्दछ। हामी परमेश्वरको उपस्थिति, उहाँको वचन, उहाँको सत्यतादेखि हामी टाढा हुन थाल्छौँ। तर परमेश्वरले विभिन्न माध्यमबाट, जसरी यो पत्रुसको लागि भालेको आवाज थियो र अनुग्रहको आवाज थियो, त्यस्तै प्रकारले परमेश्वरले हामीलाई भालेको आवाज जस्तै बनाइकन विभिन्न माध्यमबाट उहाँकहाँ फर्कनको लागि आह्वान गर्नुहुन्छ। हुनसक्छ कहिलेकाहीँ साथीको माध्यमबाट, प्रवचनको माध्यमबाट, गीत भजनको माध्यमबाट, परमेश्वरको वचन पढ्दाखेरि होस् या कुनै पनि माध्यमबाट परमेश्वरले हाम्रो अन्तस्करणलाई झकझकाउनुहुन्छ अनि पाप मार्गबाट फर्कनको लागि पश्चातापमा डोर्‍याउनको लागि आह्वान गर्नुहुन्छ। त्यसकारण के तपाईँ अनि मैले परमेश्वरको राज्यमा उहाँको आवाजलाई सुन्दैछौँ? के हाम्रो जीवनलाई झस्कगाउने, हाम्रो जीवनलाई फेरि पनि प्रभु कहाँ फर्काउने भालेको आवाजलाई हामी सुनिराखेका छौँ? यो प्रश्न चाहिँ आज तपाईँ अनि मेरो बिचमा छ। त्यस कारणले गर्दाखेरि पत्रुसले येशू ख्रीष्टलाई हमेसा इन्कार गरेन, र भालेको आवाजसँगै, त्यो अनुग्रहको आवाजसँगै ऊ परमेश्वर कहाँ फर्किएको छ। अनि परमेश्वरले तपाईँ मलाई पनि उहाँको राज्यमा फर्काउन चाहनुहुन्छ। हामी उहाँलाई अस्वीकार गर्ने चेलाहरू होइन, तर उहाँलाई अपनाएर सदा सदा पछि लाग्ने चेलाको रूपमा स्थापित हुन चाहनुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई भालेको आवाजलाई सुनेको चाहनुहुन्छ। कतै उहाँले हामीलाई कुनै कुरामा झस्काउँदै पनि हुनुहुन्छ कि हुन्छ त। यहाँ सबैलाई परमेश्वरले प्रशस्तै मात्रामा आशीर्वाद दिनु। जय मसीह की।